चौक गएन आप खानुभयो होइन धोका। आचार्य फिल्मको पोस्टर र निखिल उप्रेतीको कमब्याक पर्खिँदा पर्खिँदै आधा जेठ जान आँटिसक्यो। तर बोस आज मसँग दुईवटा न्युज छ, एउटा ब्याड न्युज छ, एउटा गुड न्युज छ। कुन न्युज सुनौ पहिले फटाफट कमेन्ट गर्नुहोस्। चलो ब्याड न्युज नै सुनौ पहिले, किनकि ब्याड न्युज सुनिसके पछाडि गुड न्युजले तपाईँको खिन्न भएको मनलाई 100% रिकभरी गर्नेछ, यो मेरो ग्यारेन्टी भयो। निखिल उप्रेतीबाट धोका भयो भनेर सायद तपाईँले सामाजिक सञ्जालमा गुनासो पोख्न तम तयार भएर बसिराख्नु भएको छ होला। तर बस एकैछिन पर्खिनुहोस्, तपाईँलाई धोका त्यति बेलै भइसकेको थियो जति बेला निखिल उप्रेतीको जन्मदिन जेठ 2 गते हो भनेर फिडभरि धोकाको प्रचार गरिएको थियो। तपाईँलाई मात्रै होइन, मलाई पनि नमज्जासँगले धोका भएको थियो त्यति बेला। निखिल उप्रेतीको वास्तविक जन्मदिन हेर्न म उनको घरमा गएर नागरिकता त खोजिनँ, तर हरेक कुराको नलेज राख्ने गुगल बाबाको एकमात्र सन्तान विकिपिडियामा गएर जन्मदिन हेरेँ। त्यस पछाडि म सरप्राइज भएँ। मे 16, 1974 एकदमै ठुल्ठुलो अक्षरमा विकिपिडियामा निखिल उप्रेतीको जन्मदिन यही राखिएको छ। बाइ the way वास्तविक डेट यही नै हो, तर अङ्ग्रेजी वर्षमा। यही जन्मदिनलाई नेपाली कन्भर्टरमा गएर कन्भर्ट गर्ने हो भने यही जन्मदिनको मिति नेपालीमा हुन आउँछ जेठ 3 गते 2031 साल। यानि कि निखिल उप्रेतीको वास्तविक नेपाली जन्मदिन 2031 साल जेठ 3 गते रहेको छ। आजबाट उनी फाइनल्ली 51 वर्ष पुरा गरेर 52 वर्ष लाग्दैछन्। यस कारणले गर्दाखेरि उनलाई जन्मदिनको धेरै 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 शुभकामना। जन्मदिन चाहे हिजो होस् चाहे आज होस्, तर पोस्टर आउने त कुरा थियो नि। हाँ भाइ, यही क्वेसनको उत्तर लिएर आउँदैछु पुराका पुरा ब्याड न्युजका साथमा। ब्याड न्युज यो हो कि निखिल उप्रेतीको मोस्ट अवेटेड अपकमिङ चलचित्र आचार्यको फर्स्ट लुक पोस्टर उनको जन्मदिनमा सार्वजनिक हुने छैन, यानि कि आज सार्वजनिक हुने छैन। त्यसका लागि बोस अझै पनि केही हप्ता कुर्नुपर्ने हुन्छ, किनकि यो चलचित्र चान्चुने चलचित्र बन्न लागिरहेको छैन, एकदमै हाइफाई अनि भेरिफाइड चलचित्र बन्न लागिरहेको छ। भेरिफाइड यही कारणले भनिरहेको छु कि निखिल उप्रेतीले यो चलचित्रको लागि ज्यान बल दिएर लागि परेका छन्। उनले यो चलचित्र मार्फत नेपाली चलचित्रलाई यस्तो देखाउन सकिन्छ, यस्तो बनाउन सकिन्छ भनेर इन्टरनेसनल रूपमा प्रस्तुत गर्ने प्रक्रियामा अघि बढिसकेका छन्। यसै कारणले पनि उनको फर्स्ट लुक पोस्टर आउन अथवा अनाउन्समेन्ट हुनको लागि अझै पर्खाइ लम्बिने देखिन्छ, किनकि उनले जुन तरिकाले यो चलचित्रलाई अनाउन्स गर्न चाहन्छन् त्यो प्रक्रिया अझै पनि पूर्ण रूपले तयार भइसकेको छैन। यानि कि भनौँ उनले चाहे जस्तो पोस्टर अझै पनि तयार भइसकेको छैन। भाइ लोग, क्रेज होस् त निखिल उप्रेतीको जस्तो, जसले आजसम्म कुनै पनि आफ्नो नयाँ चलचित्रको अनाउन्समेन्ट रियल रूपमा गरेका छैनन्, अथवा भनौँ अफिसियल अनाउन्समेन्ट आजसम्म कहीँ कतै गरेका छैनन्। चलचित्रको नाम कहीँ कतै इन्टरभ्यूमा भने पनि उनले यही नाम हुन्छ भनेर र यही रिलिज डेटमा आउँछ भनेर कहीँ कतै पनि बोलेका छैनन्। बस उनले प्रोडक्सनको काम गरेका छन्, गरेका छन् र गरिरहेका छन्। त्यही आधारमा भन्ने हो र सामाजिक सञ्जालको रुमरको रूपमा हेर्ने हो भने आचार्य चलचित्रको पोस्टर अबको केही हप्ताभित्र यानि कि अर्को हप्ता आउने पक्का पक्की भएको छ। उनको क्रेज यति धेरै अगाडि बढिसकेको छ कि अब चाहेर पनि उनी पछि हट्न सक्ने छैनन्, किनकि नेपाली जनताले, नेपाली दर्शकले उनको फिल्मलाई यति धेरै मोस्ट अवेटेड बनाइसकेका छन् कि उनले अफिसियल अनाउन्समेन्ट गर्नै पर्दैन, बस टिजर गिरादो या ट्रेलर गिरादो, त्यति पनि गर्नु पर्दैन। बस यो दिनमा रिलिज हुन्छ भनेर तपाईँले डेट मात्रै अनाउन्स गरिदिनुहोस्, निखिल उप्रेतीको फिल्म ब्लकबस्टर हुन्छ। भाइ क्रेज भनेको यो हो नेपाली सिनेमाको। धेरै सामाजिक सञ्जालमा एटलिस्ट मैले पनि आचार्यको पोस्टर जेठ 2 गते यानि कि जन्मदिनको अवसर पारेर आउँछ भनेर घोषणा गरिसकेको थिएँ। जेठ 2 गते बितेर निखिल उप्रेतीको रियल जन्मदिन जेठ 3 गते पनि सकिन लागिसक्यो, तर पोस्टर आएको छैन। यो कुरामा भने म थोरै शर्मिन्दा छु, तर त्यो शर्मिन्दालाई ढाकछोप गर्नका लागि एउटा गुड न्युज तपाईँहरूलाई सुनाउन चाहन्छु। ब्याड न्युजले तपाईँको मन त्यति धेरै खिन्न हुँदैन, तर यो पावरफुल गुड न्युजले भने तपाईँको मनमा एकदमै ठुलो हौसला प्रदान गर्नेछ। लेजेन्डरी एक्सन स्टार निखिल उप्रेतीले यसपालि अडियन्सलाई अलिक फरक तरिकाले इम्प्रेस गर्न खोजिरहेका छन्। बोले त निखिल उप्रेतीले एकैचोटि पोस्टर होइन, मोसन पोस्टर सार्वजनिक गर्ने लगभग पक्का पक्की भएको छ। 99% कुरा साँचो हो साथी, त्यसैले जस्ट एक हप्ता पर्खिनु पर्ने हुन्छ तपाईँले। अर्को हप्ता निखिल उप्रेतीले कमब्याक गर्दैछन्, पोस्टर होइन महापोस्टर यानि कि मोसन पोस्टरको साथमा। जसरी केही युट्युबहरूमा निखिल उप्रेतीले इन्टरभ्यू दिँदै आचार्य फिल्मको नाम मात्रै बोलेका थिए, त्यतिकै आधारमा यो फिल्मको हाइप यति धेरै बढेको छ। अब सोच्नुहोस् त बोस, यो चलचित्रको मोसन पोस्टर एकैचोटि तपाईँको फिडमा आयो र डेट अनाउन्समेन्ट भयो भने तपाईँको फिलिङ कहाँबाट कहाँ पुग्नेछ। भाइ मैले क्यालेन्डरको पाना अर्को हप्ताको लागि पल्टाइ त सकेँ, तर बस डेटमा रातो लगाउन मात्रै बाँकी छ। जल्दी जल्दी डेट पनि अनाउन्समेन्ट गरिदियो। त्यस पछाडि हामी अडियन्स चैनको सास फेरेर आनन्दको निन्द्रा निदाउनेछौँ। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।